आज स्वर्गीय पिता माता दिवसको यो सम्झनात्मक कार्यक्रम आयोजना गर्न डुराइदिनुभएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरलाई अनन्त धन्यवाद, महिमा र प्रशंसा चढाउँछौँ।
하늘 어버이날 기념 행사를 개최할 수 있도록 인도해 주신 엘로힘 하나님, 아버지 하나님과 어머니 하나님께 무한한 감사와 영광과 찬양을 드립니다. 하늘 어버이날을 맞이해서 영원한 고향 어머니라는 주제를 가지고 여러분과 함께 하나님 말씀 살펴보는 시간을 갖도록 하겠습니다.
स्वर्गीय पितामाता दिवसको उपलक्ष्यमा आज हामीहरूसँगै अनन्तको गृहनगर माता भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
하늘 아버지께서 이 땅에 오셔서 37년이라는 기나긴 세월 복음의 길을 걸어가시며 우리 잃어버린 자녀들을 찾기 위해서 우리 자녀들에게 하늘 어머니를 알려주고 가셨습니다.
स्वर्गीय पिताले यस पृथ्वीमा आउनुभएर 37 वर्षसम्म सुसमाचारको बाटो हिँड्नुभयो। उहाँले हराएका आफ्ना सबै सन्तानहरूलाई खोज्नको निम्ति हामी माझ स्वर्गीय माता प्रकट गरिदिनुभयो। उहाँले यसरी सिकाउनुभयो, एलिसाले एलियालाई पछ्याए, यहोशूले मोसालाई पछ्याए, पत्रुसले येशूज्यूलाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु।
그래서 엘리사는 엘리야를 따르고 여호수아는 모세를 따르고 베드로는 예수님을 따르고 나는 어머니를 따르니 내가 너희에게 본보인 것처럼 너희도 그 본을 배워서 그대로 실행하라 일러주셨고, 또 하늘 어머니 말씀을 잘 듣는 자가 되면 많은 축복을 받을 수 있다는 의미로서 어머니 말씀 잘 들으면 자다가도 떡이 생긴다라는 한국인으로서 이해하기 좋은 그러한 표현의 말씀도 남기셨습니다.
मैले तिमीहरूलाई उदाहरण देखाएको छु, तिमीहरूले यसबाट सिकेर व्यवहारमा लागू गर्नुपर्छ। स्वर्गीय माताको वचन सुन्यो भने हामीले धेरै आशिष पाउँछौँ भन्ने कुरा व्यक्त गर्नको निम्ति पिताले कोरियालीहरूलाई बुझ्न सजिलो हुने एउटा भनाइ पनि छोडिदिनुभयो। माताको वचन राम्ररी सुन्यो भने सुतिरहेको समयमा पनि रोटी बर्सिनेछ। आज हामीहरू स्वर्गीय पिताको इच्छालाई याद गर्दै, स्वर्गीय माताको प्रेमलाई पुनः एकपटक मनन गर्दै परमेश्वरका वचनका शिक्षाहरू सँगै सिक्ने समय लिनेछौँ।
그래서 오늘 아버지의 뜻을 또 받들고 또 어머니의 그 사랑을 다시 한번 생각하면서 하나님께서 일러주신 말씀의 가르침을 또 배워보는 시간을 갖도록 하겠습니다.
हामी जिरहेको यो विश्वव्यापी गाउँमा हाम्रो दैनिक जीवनमा प्राय खासै नघटेका त्यस्ता असाधारण घटनाहरू अहिले धेरै घटिरहेका छन्।
우리가 살고 있는 이 지구촌에는 아주 희귀하고 신기한 일들이 우리가 일상에서 자주 접할 수 없는 일들이 많이 일어나고 있습니다. 그 중에도 연어의 그 삶을 생각해 보게 되면 연어는 자기가 태어난 고향을 향해서 정말 목숨을 다하고 사투를 하면서 고향으로 돌아가는 그런 하나의 어떤 그 생명체로서 많은 사람들에게 알려져 있습니다.
तीमध्ये साल्मन माछाको जीवनबारे सोचौँ। यो माछालाई आफ्नो जन्मथलो फर्कनको लागि ज्यानको जोखिम मोलेर सङ्घर्ष गर्ने प्राणीको रूपमा व्यापक रूपले चिनिन्छ।
연어가 이제 알에서 태어나서 작은 치어가 되고 그것이 이제 바다로 나아가서 약 한 3년에서 5년, 종류에 따라서 조금씩 다르다고 합니다만 그보다 좀 더 긴 시간까지도 바다 생활을 하다가 결국 고향으로 돌아오게 된답니다.
अन्डाबाट निस्किएर साना भुराहरू बनेपछि त्यो समुद्रमा जान्छ। प्रजातिअनुसार त्यो लगभग 3 देखि 5 वर्ष वा सोभन्दा बढी समयसम्म समुद्रमा जिउँछ अनि अन्तत त्यो आफ्नो गृहनगर फर्कन्छ। गृहनगर फर्कँदाखेरि साल्मन माछाहरू परमेश्वरले तिनीहरूभित्र राखिदिनु भएको म्याग्नेटाइट भनिने एउटा चुम्बकीय पदार्थद्वारा डोर्याइन्छन्।
고향으로 돌아오게 될 때에는 하나님께서 이미 이 물고기 속에 넣어두신 마그네타이트라는 자성물질이 있다고 합니다.
यो प्रक्रियाद्वारा तिनीहरूले आफ्नो दिशा निर्धारण गर्छन् अनि समुद्र नजिकैको आफ्नो जन्मथलो नदीमा पुगेपछि तिनीहरूले आफू जन्मेको ठाउँसम्म पुग्नलाई आफ्नो सुँघ्ने शक्तिलाई तीव्र रूपले सक्रिय पार्छन्।
그것을 통해서 방향을 잡고 또 고향 바다 근처에 강가에 이르게 된다면 그때부터는 강력한 그 후각을 발동시켜서 자기의 태어난 그 고향까지 이제 찾아가는 그런 삶을 산다고 합니다.
तर नुनिलो पानीसँग अभ्यस्त भइसकेको साल्मन माछाको शरीर नदीमा पसेपछि त्यसले शरीरमा चरम पीडा सहनुपर्ने हुन्छ।
바닷물에 적응되어 있던 몸이 강으로 들어가려고 한다면 그 과정에서 연어는 굉장한 신체적인 어떤 고통을 겪을 수밖에 없답니다.
भनिन्छ, यस प्रक्रियामा तिनीहरूको पाचन प्रणालीमा गम्भीर क्षति पुग्छ, मृगौलामा पनि धेरै समस्याहरू देखा पर्छ अनि गिल्समा पनि उल्लेखनीय परिवर्तनहरू देखा पर्छ।
상당한 고통이 온다는데 그 과정에서 소화기관이 굉장히 망가진답니다. 신장에도 많은 문제가 발생됩니다. 또 아가미에도 상당한 변화가 일어난답니다.
यसरी नुनिलो पानीबाट ताजा पानीमा प्रवेश गरेपछि साल्मन माछाले आहारा खान छोड्छ।
이렇게 해서 바닷물에서 민물로 들어가게 될 때에는 연어는 음식을 끊고 강에 들어서는 그 순간부터 고향에 이르는 그 시간까지는 아무것도 먹지 않은 채 그렇게 헤엄을 친다고 합니다.
भनिन्छ, नदीमा प्रवेश गरेको क्षणदेखि आफू जन्मेको स्थानसम्म पुगुन्जेल त्यो माछा भोकभोकै पौडिन्छ। जाने क्रममा भालुको हातमा पर्यो भने त्यसले माछालाई समातेर खाइदिन्छ अथवा अन्य जङ्गली जनावरहरूले त्यसलाई आहारा बनाउने सम्भावना हुन्छ।
중간중간 과정에 곰을 만나면 곰에게 잡아먹기도 하고 여러 가지 야생동물들의 먹이가 되기도 하고 그런 많은 위험들을 거치고 결국 이겨낸 연어들만이 고향에 가서 다음 대를 이을 수 있는 알을 이제 낳게 되고, 그리고는 자신의 몸을 자손들이 먹고 살 수 있도록 내어주고 인생을 마친다.
यी सबै जोखिमहरू मोलेर जितेको साल्मन माछाले मात्र आफ्नो जन्मथलो फर्केर गई अर्को पुस्ताको लागि त्यहाँ अन्डाहरू पार्न सक्छन्। त्यसपछि ती माछाहरूले आफ्नो शरीरलाई बच्चाहरूको आहाराको निम्ति अर्पण गरिदिन्छन्। यसरी तिनीहरूको जीवन समाप्त हुन्छ। चरम शारीरिक पीडा सहेर आफ्नो गृहनगर फर्कनको निम्ति सङ्घर्ष गर्ने साल्मन माछाको प्रवृत्ति हेर्दा हामी यो बुझ्न सक्छौँ कि हामीहरू स्वर्गीय पिता र स्वर्गीय मातालाई खोज्न आफ्नो अनन्त गृहनगर स्वर्ग फर्कन प्रयत्न गरिरहेकाले यस पापमय संसारमा जिएको हाम्रो शरीर स्वर्गमा अभ्यस्त हुनको निम्ति परिवर्तनको प्रक्रियाबाट गुज्रिन्छ अनि त्यो प्रक्रियामा साल्मन माछाले जस्तै चरम कष्टहरूले पछ्याउनेछ।
이런 어떤 신체적인 굉장한 고통을 겪으면서도 고향으로 돌아오려는 이 연어의 그 습성을 우리가 바라보게 되면 우리가 우리 영원한 고향 천국으로 하늘아버지 하늘어머니를 찾기 위해서 이 죄악된 세상에 있던 우리의 몸이 하늘에 적응되도록 바뀌어가는 그 과정에서 연어와 같이 고통이 뒤따르고,
साल्मन माछाको जीवनचक्र हेर्दा परमेश्वरले सबै कुरा उहाँको इच्छा बमोजिम सृष्टि गर्नुभयो भन्ने प्रकाश अध्याय 4 को वचन याद आयो।
이런 연어의 어떤 그 생태를 바라보게 될 때 하나님께서 만드신 것이 끝없이 만든 것이 없다라고 계시록 4장에 기록이 되어 있는데, 이 연어의 특성을 통해서 우리에게 뭔가 중요한 교훈을 시키고 계신다고 느껴집니다.
साल्मन माछाका विशेषताहरूद्वारा परमेश्वरले हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा दिँदै हुनुहुन्छ जस्तो लाग्छ। हामीहरू पनि यो पापमय संसारमा जिएपछि गुमाएको आत्मिक गृहनगर फर्कन यस पृथ्वीमा हर प्रयत्न गर्छौं।
이 죄악된 세상에서 생활을 하다가 잃어버린 영의 고향으로 가기 위해서 우리 역시도 이 땅에서 노력들을 합니다.
त्यो प्रक्रियामा हामीले यस पृथ्वीमा रुचाएका कुराहरू, पापमय स्वभावहरू, यस संसारमा सिकेका सबै खराब आदत र जीवनशैलीलाई नत्यागेसम्म हामीहरू आफ्नो गृहनगर फर्कन सक्दैनौँ।
그 과정에서 이 땅에 좋아했던 버려야 될 것은 버려야 되고, 죄악된 죄성들도 버려야 되고, 또 이 세상에서 배웠던 나쁜 어떤 습관과 나쁜 어떤 그 생활 방식도 전부 버리지 않으면 고향으로 돌아갈 수가 없습니다. 마치 연어가 바닷물에서 민물로 적응하기 위해서 자신의 그 몸에 상당한 고통을 이겨내야지만 자기의 고향으로 돌아갈 수 있는 것처럼 우리도 아버지 어머니 계시는 영원한 천국 고향으로 돌아가기 위해서는 이 세상에서 배웠던 세속의 잘못된 일들을 다 건절하지 아니하고는 아버지 어머니 품으로 우리 영원한 천국으로 돌아갈 수 없는 이런 입장이 되고 만다는 것을 하나님께서 연어의 그 일대기를 통해서 우리에게 이런 많은 가르침을 주신 것이 아닐까.
नुनिलो पानीबाट ताजा पानीसँग अभ्यस्त हुने ठूलो पीडालाई जितेमा मात्र साल्मन माछा आफ्नो जन्मथलो फर्कन सके जस्तै हामीहरू पनि यस संसारबाट सिकेका सबै सांसारिक र गलत कुराहरूलाई जरैदेखि पूर्ण रूपले उखेलेर नफ्याँकेसम्म स्वर्गीय पिता र स्वर्गीय माता रहनुहुने अनन्त स्वर्गीय गृहनगर फर्कन सक्दैनौँ। के परमेश्वरले साल्मन माछाको जीवन चक्रद्वारा हामीलाई यस्तो गहन शिक्षा दिँदै हुनुहुन्न र? कुनै पनि कुरा इच्छा बिना सृष्टि गरिएन भनेर लेखिएकोले हामीले साल्मन माछाको जीवनबाट सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षाहरू धेरै छन् भन्ने सोचाइ आयो।
왜냐하면 뜻없이 지은 것이 아무것도 없다고 했으니 연어의 그 삶 속에 우리가 배워야 될 많은 중요한 교훈들이 있구나 하는 생각이 듭니다.
सियोनका सन्तानहरूको जीवनलाई साल्मन माछाको यात्रासँग तुलना गरौँ।
우리 시온의 자녀들의 그 모든 나날의 마치 연어가 바다에 살다가
साल्मन समुद्रमा जिउँछ।
민물로 이렇게 적응하기 위해서 상당히 나빠지는 자기의 소화기, 그것을 이겨내기 위해서 그 순간부터는 굶고 이렇게 갈 수밖에 없는, 그렇게 하고서라도 필사적으로 고향으로 돌아가려고 애쓰는 연어의 모습과 전상에서 아버지 어머니를 사모하고 또 이 영원한 천국 고향으로 반드시 돌아가겠다는 이런 결연한 뜻을 갖고 계시는 우리 시온의 모든 가족들을 비교해 생각해 봅시다.
आफू जन्मेको नदीमा फर्कने क्रममा त्यसको पाचन प्रणाली बिग्रन्छ। त्यो क्षणदेखि भोक भोकै सङ्घर्ष गर्दै आफ्नो गृहनगर फर्कन त्यसले एकदमै प्रयत्न गर्नुपर्छ। ठिक त्यसरी नै संसारभरिका सियोनका सबै परिवारहरूले हाम्रो अनन्त गृहनगर स्वर्ग फर्कने दृढ सङ्कल्पका साथ स्वर्गीय पिता र स्वर्गीय माताको तिर्सना गर्नुहुन्छ।
우리는 참으로 연어와 같이 과거의 세상에서 배웠던 악한 습성들, 잘못된 말들, 잘못된 행위들, 잘못된 마음가짐들, 이런 것들을 버리고 시온 안에서 아버지 어머니께서 일러주신 그 가르침과 그 교훈에 충실하면서 세상 사람들은 하지 않더라도 우리가 해야 되는 하나님의 율례와 규례와 법도를 통해서 영원한 천국을 열심히 지금도 향해서 지금 나아가고 있다고 믿고 있습니다.
साल्मन माछाले जस्तै हामीले संसारबाट सिकेका सबै खराब बानी, पापमय बोली, गलत कार्य र भ्रष्ट मानसिकतालाई त्याग्नुपर्छ। अहिले हामीहरू सियोनमा स्वर्गीय पिता र स्वर्गीय माताले दिनुभएका शिक्षाहरूमा इमान्दार भएर परिश्रम साथ अनन्त स्वर्ग राज्यतर्फ अगाडि बढिरहेका छौँ। अनि संसारका मानिसहरूले नमाने तापनि परमेश्वरको विधि, नियम र व्यवस्थाहरू मानिरहेका छौँ।
자, 그렇다면 오늘 성경에서 일러주신 몇몇 가지의 내용을 통해서 연어가 고향을 찾는, 우리가 우리의 영원한 영혼의 고향 하늘 어머니를 찾는 그 과정을 발견해 보도록 합시다.
त्यसो भए आज हामीहरू बाइबलका केही वचनहरूद्वारा साल्मन माछाको जन्मथलो खोज्ने यात्रा र हाम्रो आत्माको अनन्त घर स्वर्गीय माता खोज्ने यात्रा बीचको समानता पत्ता लगाउने समय लियौँ। प्रकाश अध्याय 22मा एकपटक हेरौँ।
요한계시록 22장 다 같이 한번 열어주시기 바랍니다.
प्रकाश अध्याय 22को पद 17मा हेरौँ।
요한계시록 22장 17절입니다.
पवित्र आत्मा र दुलही भन्नुहुन्छ।
성령과 신부가 말씀하시기를,
फेरि भन्नुपर्दा स्वर्गीय पिता र स्वर्गीय माता भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्।
하늘아버지와 하늘어머니께서 말씀하시기를 오라 하시는 듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 또 원하는 자는 값없이 생명수를 받으라 하시더라 했습니다.
हाम्रा स्वर्गीय पिता र स्वर्गीय माता परमेश्वरले हामीलाई आओ भनेर बोलाउनु भएको छ अनि हामी फर्कने अनन्त स्वर्ग राज्यको स्पष्ट गन्तव्य तोकिदिनु भएको छ।
아버지 어머니께서 우리 자녀들로 하여금 오라고 하시면서 우리가 가야 될 영원한 천국을 향할 수 있는 목표점을 정해주셨습니다. 세상 사람들하고 또 세상의 어떤 그 유희와 세상의 어떤 오락에 젖어있던 우리의 그 몸과 마음을 하늘아버지 어머니 가르침대로 바꾸려고 하니까 쉬운 게 아닙니다.
कुनै समय सांसारिक सुख विलास र मोज मजामा एकदमै लिप्त भएको हाम्रो शरीर र मनलाई स्वर्गीय पिता र स्वर्गीय माताले सिकाउनु भएको ढाँचामा परिवर्तन गराउन सजिलो त हुँदैन, तर यो प्रक्रियालाई सहने र त्यसलाई जित्नेहरूका लागि हाम्रो अनन्तको गृहनगर आरक्षित छ नि, होइन र?
그러나 그 과정을 견디고 이겨내는 사람들이 가는 곳이 우리 영원한 고향 아니겠습니까?
त्यो गृहनगरबाट स्वर्गीय पिता र स्वर्गीय माताले हामीलाई आउनुहोस् भन्दै बोलाउनु भएको छ।
그 고향에서 아버지 어머니께서 오라고 불러주셨습니다. 오라고 하신 이곳으로 나아가는 그 과정 속에 우리의 삶이 새로운 삶으로 전환이 되고
उहाँहरूले बोलाइरहनु भएको त्यो ठाउँमा जाने प्रक्रियामा हाम्रो जीवन नयाँ जीवनमा परिवर्तन हुनुपर्छ।
세속적인 삶에서 신령한 영적인 삶으로 전환이 되어야 되겠죠.
हामीले आफ्नो सांसारिक जीवनलाई आत्मिक जीवनमा परिवर्तन गर्नुपर्छ नि, होइन र?
연어가 바닷물에서 민물로 자신의 몸을 적응시키는 이와 같은 생각과 그 이치가 동일한 것입니다.
यो चाहिँ साल्मन माछाले आफ्नो शरीरलाई नुनिलो पानीबाट ताजा पानीसँग अभ्यस्त गराउने सिद्धान्त जस्तै हो।
이렇게 되었을 때 성경은 우리에게 말씀하고 있습니다.
त्यसको निम्ति बाइबलले हामीलाई तरिका पनि सिकाएको छ। हामी रोमी अध्याय 12मा हेरौँ।
로마서 우리 12장 열어보도록 합니다.
रोमी अध्याय 12 को पद 2 मा हेरौँ।
로마서 12장 2절의 말씀 보시면 너희는 이 세계를 본받지 말고 오직 마음을 새롭게 함으로 뭘 받으라고 했습니까?
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले के हो भनिएको छ त? परिवर्तित हो भनिएको छ। हामी सबै परिवर्तन हुनुपर्छ।
우리에게 변화가 있어야 됩니다.
संसारमा बिताएको समयले हाम्रो सांसारिक शरीर, मन, जीवनशैली र आदतहरूलाई आकार दिएको हुन्छ।
세상에 살면 세속적인 어떤 몸과 마음과 생활 방식과 내 습성, 내 습관 이 모든 것을 그대로 가지고는 영의 고향 돌아갈 수가 없습니다.
यदि हामीहरू ती कुराहरूमै अल्झिराख्यौँ भने आत्मिक घर फर्कन सक्दैनौँ। ती पक्षहरूमा परिवर्तन आउनुपर्छ।
그런 것에 변화가 일어나야 되겠습니다. 성경은 우리에게 똑같이 얘기를 하고 있죠.
बाइबलले हामीलाई उही कुरा बताएको छ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिएको छ।
오직 마음을 새롭게 해서 변화를 받아 하나님의 선하시고 기뻐하시고 온전한 뜻이 무엇인지 분별하도록 하라고 했습니다. 거기에 점검이 돼야 되겠습니다.
हामीले यो नयाँ जीवनशैली अपनाउनुपर्छ। जब साल्मन माछाहरू आफ्नो जन्मथलोतर्फ फर्कन्छन्, तिनीहरूको पाचन प्रणाली पूर्ण रूपले बिग्रन्छ।
연어가 고향을 찾을 때에도 자신의 소화기관이 완전히 다 망가집니다만 망가지는 그러한 어떤 고통을 겪으면서도 아무것도 먹지 아니하고 오직 바다에서 그동안 축적했던 그 에너지만 가지고 고향까지 힘차게 전진하고 돌진하다고.
यस्तो पीडादायी प्रक्रियाको बावजुद तिनीहरूले केही पनि खाँदैनन् अनि आफ्नो गृहनगरसम्म बलपूर्वक पुग्नको निम्ति समुद्रबाट जम्मा गरेको शक्तिमा मात्र तिनीहरू भर पर्छन्।
우리에게도 이제는 세상에서 사는 삶이 아니라 시온 안에서 아버지 어머니께서 바라시고 원하시고 기뻐하시는 그런 어떤 삶으로서의 전환이 우리에게 반드시 또 필요하지 않겠습니까?
के हामीहरू पनि संसारमा जिएको जीवनबाट पितामाताले चाहनुहुने, इच्छा गर्नुहुने र खुसी मान्नुहुने सियोनको जीवनमा परिवर्तन हुन एकदमै आवश्यक छैन र?
모든 것이 바뀌어야 됩니다.
सबै कुरा परिवर्तन हुनुपर्छ, नयाँ बनाउनुपर्छ।
변화가 이루어져야 되겠습니다. 이사야서 13장 4절의 말씀 보겠습니다.
यशैया अध्याय 13 को पद 4 मा सँगै हेरौँ। अध्याय 13 को पद 4 मा हेरौँ।
13장 4절의 말씀 보시면
सुन, पर्वतहरूमा भएको हल्ला भिडको हल्ला जस्तै ठुलो।
산에서 우리의 소리가 남이여 많은 백성의 소리가 열국 민족이 함께 모여 떠드는 소리가 만군의 여호와께서 싸움을 위하여 군대를 검열하심이로다 하였습니다.
सुन, राज्यहरूका माझमा भएको कोलाहल जाति जातिहरू एकसाथ जम्मा हुँदा भएको हो हल्ला झैँ सर्वशक्तिमान परमप्रभुले लडाईँको निम्ति सेना जम्मा गर्दै हुनुहुन्छ भनिएको छ।
군대를 검열하신다.
परमेश्वरले युद्धको निम्ति सेनाहरू जम्मा गर्दै हुनुहुन्छ।
이 제대로 적을 무찌를 수 있을 만큼 튼튼한 신체를 가졌는지, 또 튼튼한 정신은 가졌는지, 또 무기는 제대로 준비가 되어 있는지, 이 모든 것이 검열의 그 항목 속에 들어가 있는 것 아니겠습니까?
के शत्रुलाई जित्न सक्ने गरी सेनाको शरीर बलियो छ? के उसको मन दह्रो छ? के उसले हात हतियार राम्ररी तयार गरेको छ? यी सबै के जाँचको सूचीमा पर्दैनन् र?
우리가 지금 변화가 이루어졌는지 이루어지지 못했는지 하나님께서 전부 하나하나 점검해 보십니다.
हामी साँच्चै परिवर्तन भएका छौँ कि छैनौँ भनेर परमेश्वरले हामी प्रत्येकलाई एक एक गरी जाँच्नुहुन्छ। त्यसै कारण हामी प्रत्येकले हरेक दिन आफ्नै हिसाबले परमेश्वरको जाँचलाई अनुभव गरिरहेका हुन्छौँ।
그러니까 우리 모두에게는 각자 나름대로의 어떤 하나님 점검 방법이 매일같이 또 일어날 수가 있습니다. 이 사람은 믿음이 약하니까 믿음을 통한, 저 사람은 지혜가 모자라니까 지혜를 상승시키기 위한 여러 가지 어떤 그 다양한 방면에서 하나님께서 우리를 점검하시고 때로는 시험해 보시고 이렇게 해서 하나님의 사람으로 날마다 자라게 하셔서 영원한 천국으로 인도해 가신다는 것 기억하시고 믿으셔야 되겠습니다.
विश्वास कमजोर भएकाहरूलाई परमेश्वरले विश्वासद्वारा जाँच्नुहुन्छ। बुद्धिको कमी भएकाहरूका लागि परमेश्वरले बुद्धि बढाइदिने कार्य गर्नुहुन्छ। हामीहरू परमेश्वरका प्रजाको रूपमा दिनदिनै हुर्किएर अनन्त स्वर्ग राज्य जान सकौँ भनेर परमेश्वरले हामीलाई विभिन्न तरिकाले जाँच्नुहुन्छ अनि कहिलेकाहीँ परीक्षा गर्नुहुन्छ। यो कुरालाई हामीले सधैँ याद गर्नुपर्छ, विश्वास गर्नुपर्छ।
우리 에베소 6장으로 말씀 옮겨봅시다.
एफिसी अध्याय 6 मा हेरौँ।
에베소서 6장 10절의 말씀 함께 보시겠습니다.
एफिसी अध्याय 6 को पद 10 मा सँगै हेरौँ। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो।
종말로 너희가 주 안에서 그 힘의 능력으로 강건하여지고 마귀의 궤계를 능히 대적하기 위하여 하나님의 전신갑주를 입으라.
दियावलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर।
우리의 씨름은 혈과 육에 대한 것이 아니요 정사와 권세와 이 어둠의 세상 주관자들과 하늘에 있는 악의 영들에게 대하느니라.
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो।
그러므로 하나님의 전신갑주를 취하라. 이는 악한 날에 너희가 능히 대적하고 모든 일을 행한 후에 서게 하라.
यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो।
그런즉 서서 진리로 너희 허리띠를 띠고 의의 흉배를 붙이고 평안의 복음에 예비한 것으로 신을 신고 모든 것 위에 믿음의 방패를 가지고 이로써 능히 악한 자의 모든 화전을 소멸하고 구원의 투구와 성령의 검 하나님의 말씀을 가지고 모든 기도와 간구로 하며 무시로 성령 안에서 기도하고 이를 위하여 깨어 구하기를 항상 힘쓰며 여러 성도를 위하여 구하고 또 나를 위하여 구할 때 내게 말씀을 주사 나로 입을 벌려 복음의 비밀을 담대히 알리게 하옵소서 할 것이고 이 일을 위하여 내가 쇠사슬에 매인 사신이 된 것은 나로 이 일에 당연히 할 말을 담대히 하게 하려 하심이라 하고 했습니다.
यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ। जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकौँ भनिएको छ।
이런 하나님의 주로 완전히 무장되었는지 안 되었는지 이런 것도 때로는 기도를, 때로는 말씀 전파를, 때로는 천국에 대한 소망을 얼마나 가지고 이 믿음의 길을 걷고 이 상태들을 계속 점검해 보십니다.
हामीहरू प्रार्थनाद्वारा, वचन प्रचारद्वारा र स्वर्गराज्यप्रतिको आशाद्वारा विश्वासको मार्गमा कत्तिको इमान्दार भएर हिँडिरहेका छौँ भनेर परमेश्वरले जाँच्नुहुन्छ। उहाँले ती पक्षहरूको लगातार जाँच गर्नुहुन्छ। हाम्रा वरिपरि सहकर्मीहरू, आफन्तहरू, परिवारका सदस्यहरू लगायत विभिन्न किसिमका मानिसहरू जिरहेका छन्।
직장 동료들, 또 지인들, 가족들, 다양한 사람들이 우리 주위에 살고 있습니다. 이들을 바라보면서 저 사람들은 저렇게 살아도 되는데 우리는 늘 이렇게 살아야 된다.
उनीहरूलाई हेर्दै उनीहरू त त्यसरी जिउँछन्, हामी चाहिँ किन यसरी जिउनु पर्ने भन्ने यस्तो सोचाइ कहिले आएको छ कि?
그 사람들이 사는 공간과 우리가 사는 공간이 다릅니다.
उनीहरू जिउने संसार र हामीहरू जिउने संसार बिल्कुलै फरक छ।
우리의 영원한 고향이 다릅니다.
हाम्रो अनन्तको घर फरक छ। हामी पनि साल्मन माछा जस्तै हौँ।
한때는 우리도 연어처럼 빗물에 살다가 바다로 간 적이 있었습니다.
तिनीहरू समुद्रमा जानुभन्दा अघि कुनै समय ताजा पानीमा जिएका हुन्छन्।
그러다가 때가 되어서 다시 고향으로 되돌아오려고 하니까 세상에 지금 되었던 몸 가지고는 그 세계로 갈 수가 없기 때문에 극심한 고통을 겪으면서 소화기관도 망가지고 또 신장도 망가지고
गृहनगर फर्कने बेला भएपछि अहिले लिइरहेको शरीर लिएर तिनीहरू त्यो संसारमा जान सक्दैनन्। त्यसै कारण तिनीहरूले चरम पीडा सहन्छन्। तिनीहरूको पाचन प्रणाली बिग्रन्छ, मृगौला बिग्रन्छ अनि शरीर टुक्रा टुक्रा हुन्छ। त्यस्तै चरम कठिनाईहरू भोगेपछि अन्त्यमा हामीहरू फर्कने ठाउँ नै हाम्रो अनन्तको गृहनगर स्वर्ग हो।
이런 굉장한 어려움을 겪고 결국 돌아가는 곳이 우리 영원한 천국과 다릅니다.
यसलाई स्वर्गीय माताको अँगालोको रूपमा पनि लिन सकिन्छ।
어머니 품이라고 볼 수 있습니다. 이런 모든 과정이 우리에게는 반드시 필요합니다.
यो सम्पूर्ण प्रक्रिया हाम्रो निम्ति एकदमै आवश्यक छ। अब यो संसारलाई मात्र हेर्ने होइन कि हाम्रो स्वर्गीय गृहनगर हेर्न सक्ने हामीहरू सबैजना हुनुपर्छ।
이제 세상을 바라보는 것이 아니라 고향을 바라볼 줄 아는 우리 모두가 되셔야 되겠습니다.
पवित्र आत्माको युगमा यो सत्यता प्रकट गरिदिन पिता परमेश्वरले हामी सन्तानहरूका लागि आफ्नै हातले यस्तो अविस्मरणीय सुनौलो नियम लेखिदिनुभयो।
아버지께서는 이 일을 이 성령 시대에 알려주기 위해서 엘리사는 엘리야를, 또 여호수아는 베드로는 예수님, 나는 어머니를 따른다 하신 이 말씀을 하셨는데 정말 잊을 수 없는 황금률로서 친필로 정리해 놓으시고 어디로 인도하시든지 어머니의 그 교훈과 잊지 말라고 누누이 또 당부의 말씀을 계셨습니다.
एलिसाले एलियालाई, यहोशूले मोसालाई, पत्रुसले येशूज्यूलाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु। उहाँले बारम्बार अनुरोध गर्नुभयो, माताले जता डोर्याउनु भए पनि उहाँको शिक्षा र निर्देशनलाई कहिल्यै नबिर्सनु।
우리 사랑하는 시온의 모든 가족들은 하늘 어머니의 그 뜻을 받들어서 어머니 또 분부하신 모든 선한 행실과 세상을 구제하는 봉사의 그 활동, 또 전도의 활동, 모든 것을 또 진행함으로 말미암아 사마리아 땅 끝까지 전 세계에 시온이 건설이 되고 또 전 세계에 복음이
सियोनका हाम्रा सबै प्रिय परिवारहरूले माताको इच्छालाई शिरोपर गर्दै उहाँले आज्ञा गर्नुभएका हरेक असल कार्यहरू, संसार बचाउने सेवाका कार्यहरू, स्वयंसेवा र प्रचार मिसन गरिरहनु भएको छ। योद्वारा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सियोन स्थापना भइरहेको छ अनि सुसमाचार सबै जातिहरूमाझ घोषणा गरिँदैछ।
이런 은혜의 그 역사를 아버지 하나님의 그 은혜 가운데서 어머니 하나님의 축복 가운데서 지금 이루고 있지 않습니까?
के यो अनुग्रहमय कार्य पिता परमेश्वरको अनुग्रह र माता परमेश्वरको आशिषद्वारा पूरा भइरहेको होइन र?
아직도 우리 시온 가족들은 어머니 음성을 듣기를 전 세계 곳곳에서 많이들 기다리고 계십니다.
हाम्रा सियोनका धेरै परिवारहरू माताको आवाज सुन्नको लागि अझै पनि विश्वको ठाउँ ठाउँमा पर्खिरहेका छन्।
우리가 살아가는 삶이 영원토록 바다에 사는 연어가 되어야 될까?
हाम्रो जीवन समुद्रमा सधैँभरि जिउने साल्मन माछाको जस्तै हुनुपर्छ कि आफ्नो गृहनगर फर्कने साल्मन माछाको जस्तै हुनुपर्छ होला?
아니면 고향으로 돌아가는 연어가 되어야 될까? 한 번쯤 생각해 봅시다.
यसबारे हामी एकपटक सोचौँ।
예, 바다에 사는 그 연어는 영원히 살 수 없는,
समुद्रमा बस्ने साल्मन माछा सधैँभरि जिउन सक्दैन। त्यो अनन्तको ठाउँ होइन।
그곳은 영원한 곳이 아닙니다. 이제 모두가 다 오라고 불러주신 아버지 어머니의 음성을 듣고 온 세계가 우리의 영원의 고향인 어머니 하나님께 다 돌아가야 될 그런 예언의 시점 아니겠습니까?
के अहिले सारा संसार पिता परमेश्वर र माता परमेश्वरले भन्नुभएको आउनुहोस् भन्ने आवाज सुनेर हाम्रो आत्माको गृहनगर माता परमेश्वर कहाँ फर्कनुपर्ने अगमबाणीको समय होइन र?
자, 이런 일을 영적 세계 속에서는 사단이 좋아할까요?
आत्मिक संसारमा के शैतान ती कुराहरूमा खुसी हुन्छ होला? कदापि खुसी हुँदैन।
좋아하지 않습니다. 반드시 않기 때문에 하나님께서는 이미 사단이 그리 할 것을 창세 시로부터 우리 인류에게 알려주고 계십니다.
शैतानले त्यसो गर्नेछ भनेर परमेश्वरले सृष्टि अघिदेखि नै मानव जातिलाई जानकारी दिँदै आउनु भएको छ।
창세기서 3장 15절의 말씀 함께 보겠습니다.
उत्पत्ति अध्याय 3 को पद 15 को वचन सँगै हेरौँ। उत्पत्ति अध्याय 3 को पद 15 सँगै हेरौँ।
창세기 3장 15절의 말씀 보시면
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु।
내가 너로 여자와 원수가 되게 하고 너의 후손으로 여자의 후손과 원수가 되게 하리니 여자의 후손은 네 머리를 상하게 할 것이니 너는 그의 발꿈치를 상하게 할 것이니라 하시고 라고 했습니다.
त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
지금 이 장면은 하나님께서 아담과 하와를 꾀했던 뱀에게 지금 형벌을 하시는 장면 중에 나오는 말씀입니다.
यो चाहिँ परमेश्वरले आदम र हब्बालाई छलमा पारेको सर्पलाई दण्ड दिनुभएको दृश्य हो। परमेश्वरले तेरो र स्त्रीको बीचमा म दुश्मनी हालिदिनेछु, अर्थात् सर्प दियावलस र कसको बीचमा त?
하나님께서 말씀하시기를 내가 너로, 즉 그 뱀으로, 즉 마귀로 누구와 원수가 되게 한다고요?
तेरो र स्त्रीको बीचमा म दुश्मनी हालिदिनेछु।
여자와 원수가 되게 하겠다고 했습니다. 여기서 말하는 여자는 하와지.
यहाँ उल्लेख गरिएको स्त्री चाहिँ हब्बा हुन्।
하와는 창세기 3장의 말씀을 통해서 보면
उत्पत्ति अध्याय 3 हब्बालाई सबै जीवितहरूकी आमा भनेर अभिव्यक्त गरिएको छ।
모든 산자의 어머니라고 이렇게 표현이 되어 있습니다. 성경은 전부 이런 비유 속에서 우리의 하늘 어머니의 그 존재를 이제 알려주시고 나타내주고 계신데요.
यसरी बाइबलले हामीलाई दृष्टान्तहरूद्वारा स्वर्गीय माताको अस्तित्वबारे थाहा दिएर प्रकट गरेको छ। पद 15को वचन फेरि हेर्ने हो भने परमेश्वरले शैतान र माताबीच अनन्तको शत्रुताको सम्बन्ध स्थापना गरिदिनुभयो।
15절의 말씀 다시 보시면 하나님께서는 사단과 어머니의 그 관계는 영원한 원수가 되게 해놨습니다. 그러니 여인의 후손들은 절대 사단 편에 결단코 들어갈 수가 없습니다.
तसर्थ स्त्रीका सन्तानहरू कदापि शैतानको पक्षमा उभिन सक्दैनन्।
다시 말해서 언제나 하나님 편에 설 자들이라는 사실을 이미 창세기 3장을 통해서 우리에게 일깨워주고 계십니다.
फेरि भन्नुपर्दा उनीहरू सधैँ परमेश्वरको पक्षमा उभिनेहरू हुन् भन्ने यथार्थता परमेश्वरले उत्पत्ति अध्याय 3 द्वारा हामीलाई थाहा दिँदै हुनुहुन्छ।
이 사람들이 결국 영원한 고향 천국으로 돌아갈 사람입니다.
उनीहरू नै अन्त्यमा अनन्तको गृहनगर स्वर्ग फर्कने मानिसहरू हुन्। उनीहरू नै स्वर्गीय माताको पक्षमा उभिनेहरू हुन्।
하나님 어머니 편에 설 사람들이죠. 자, 여기에 창세기 3장의 예언이 요한계시록에도 그대로 지금 재현되고 있는데요.
उत्पत्ति अध्याय 3 को अगमवाणीलाई प्रकाशको पुस्तकमा पुनः चित्रण गरिएको छ।
요한계시록 우리 12장 열어봅시다.
हामी प्रकाश अध्याय 12 हेरौँ। प्रकाश अध्याय 12 को पद 17 हेरौँ।
요한계시록 12장 17절의 말씀 보시면 용이 여자에게 분노하여 돌아가서 그 여자의 남은 자손 곧 하나님의 계명을 지키며 예수의 증거를 가진 자들로 더불어 싸우려고 바다 도령에 섰다 했습니다.
तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिन्छन् भनिएको छ।
창세기 3장 15절에 보니까 뱀과 여자가 출연했는데 계시록 12장에 보니까 용과 여자가 등장하고 있습니다.
उत्पत्ति अध्याय 3 को पद 15मा सर्प र स्त्री देखा परेका छन् अनि प्रकाश अध्याय 12मा अजिङ्गर र स्त्री देखा परेका छन्।
여기서 말하는 용은 옛뱀, 곧 마귀라고 나오고 사단이라고 나오는 온 천하를 꾀는 자라 9절에 등장하고 있지 않습니까?
यहाँ उल्लेख गरिएको अजिङ्गरलाई पद 9मा त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो भनेर वर्णन गरिएको छैन र? प्राचीन सर्प चाहिँ अदनको बगैँचामा भएको सर्प हो।
옛뱀은 에덴 동산에 있던 그 뱀이라는 얘기입니다. 또 여기 항상 뱀과 마귀와 어머니 관계는 어떤 관계입니까?
यहाँ सर्प दियाबलस र स्त्रीबीच कस्तो सम्बन्ध छ? बाइबलमा उनीहरूलाई सधैँ एक अर्काको शत्रुको रूपमा चित्रण गरिएको छ।
원수 관계로 항상 성경에는 나타난다는 것, 굉장히 중요한 회복이 되겠습니다.
यो एकदमै महत्त्वपूर्ण पक्ष हो। स्वर्गीय माताको साथमा रहेका हामीहरू सधैँ परमेश्वरको पक्षमा रहने मानिसहरू हौँ भन्ने कुरा निश्चित गर्न सकिन्छ।
어머니와 함께 있는 우리는 언제나 하나님 편에 있는 사람들이구나 하는 확신을 가져도 좋습니다.
उत्पत्ति अध्याय 3 को पद 15मा पनि परमेश्वरले स्त्री र स्त्रीका सन्तान अनि सर्प र त्यसका सन्तानबीच द्वन्द्व छ भन्ने कुरा देखाइदिनुभयो।
창세기 3장 15절에도 여자와 여인의 후손, 또 뱀과 뱀의 후손 서로 싸우는 대립관계에 놓여 있다는 것을 알려주셨는데, 용과 여자의 어떤 대립관계, 또 용의 후손과 여인의 그 후손, 이 관계를 이렇게 하나님께서 연결지어 주시면서 여자의 후손의 특징은 어떤 특징이 있다고요?
परमेश्वरले यो द्वन्द्वलाई अजिङ्गर र स्त्रीबीच अनि अजिङ्गरको सन्तान र स्त्रीको सन्तान बीचको द्वन्द्वसँग जोड्नु भएको छ। त्यसो भए स्त्रीका सन्तानका विशेषताहरू के के होलान्?
하나님의 계명을 항상 언제나 하나님의 계명을 지키고 또 예수 증거를 갖고 있다라고 이렇게 표현하고 있습니다.
उनीहरूले परमेश्वरको आज्ञा पालन गर्छन् र येशूज्यूको गवाही दिन्छन् भनेर लेखिएको छ।
요한계시록 12장 17절에 하나님의 계명을 지키는 이 무리들, 오늘날 이 지구상에 안식일 계명을 지키고 유월절 계명을 지키고 절기의 계명을 지키고 새 언약의 계명을 지키는 교회가 어떤 교회가 있습니까?
प्रकाश अध्याय 12 को पद 17मा उल्लेख गरिएको यो समूहले परमेश्वरका आज्ञाहरू पालन गर्छन्। वर्तमान समयमा यो पृथ्वीमा शबाथ दिन, निस्तार–चाड, चाडहरू र नयाँ करारका आज्ञाहरू कुन मण्डलीमा मानिन्छ? त्यो नै परमेश्वरको मण्डली विश्व सुसमाचार समाज हो।
하나님의 교회, 세계복음 선교협회, 하늘 어머니 모시고 있는 우리들 아니겠습니까?
स्वर्गीय माताको सेवा गरिरहेका हामीहरू हौँ नि, होइन र? यो नै अन्तत गुमाएको अनन्त गृहनगर स्वर्गराज्य फर्कने मानिसहरूको समूह हो।
이 무리들이 결국 잃어버린 영원한 천국 고향으로 돌아갈 사람들입니다. 그러니 우리의 그 모든 삶은 이제 영적인 삶으로 바꿔야 됩니다.
तसर्थ हाम्रो सम्पूर्ण जीवन अब आत्मिक जीवनमा परिवर्तन हुनुपर्छ।
그래서 금년도에도 어머니의 사랑의 언어, 자, 우리 말부터 하나씩 고쳐보자.
यो वर्ष आमाको प्रेमको भाषाद्वारा हामीहरू आफ्नो बोली सुधार्ने सङ्कल्प गरौँ। हामीहरू पितामाताका सन्तान भएकाले आफ्नो बोलीलाई स्वर्गीय प्रजा भए अनुरूपको बोलीमा परिवर्तन गरौँ।
말부터 천국 사람답게, 아버지 어머니의 자녀답게 한번 바꿔보자.
यदि विगतमा प्राय खराब बोलीहरू प्रयोग गरिएको थियो भने पनि अब त्यसलाई स्वर्गदूतहरूको बोलीमा परिवर्तन गरौँ।
옛날에는 표현을 많이 썼다면 이제는 천사의 언어로 바꿔보자.
माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, धन्यवाद, माया गर्छु,
미안해요, 죄송해요, 또 감사합니다, 사랑합니다, 또 힘드시죠?
गाह्रो भयो होला, सबै कुरा राम्रो हुनेछ। आमाको प्रेमको भाषा सम्बन्धी शिक्षाहरूद्वारा विश्वभरि धेरै परिवर्तन छाइरहेको छ।
이런 어떤 어머니의 그 사랑의 언어의 그 가르침을 통해서 지금 전 세계 그것만 하더라도 많은 지금 변화가 일어나고 있습니다.
यसो गर्न सजिलो चाहिँ हुँदैन।
여러분, 이렇게 하려면 부인한테 그동안 뭐 수고했어요, 감사합니다, 사랑합니다 말 잘 안 하던 분이 어느 날 남편이 그런 말 한번 하려고 한다면 이거 쉽겠습니까?
आफ्नी पत्नीलाई तिमीले धेरै परिश्रम गरेकी छेउ, धन्यवाद, माया गर्छु भनेर कहिल्यै नभनेका पतिलाई के त्यसो भन्न सजिलो हुन्छ होला? तैपनि कसो गर्नुपर्छ?
어떻게 합니까?
हामीहरू परिवर्तन हुनुपर्छ।
변화가 돼야 변화 안 했을지라도 이제부터는 어머니의 가르침이니까 어떻게 해야 되겠습니까?
विगतमा त्यसो नगरेको भए पनि यो माताको शिक्षा भएकोले अब हामीले के गर्नुपर्छ? हामी सबै त्यसो गरौँ। यो उमेरमा कसरी त्यसो गर्न सक्छु र भनेर सोच्नुको सट्टा गरिहेर्यो भने राम्रो हुन्छ।
아이고 지금 이 나이에 내가 무슨 하고 그냥 해보시는 게 좋습니다.
सबै कुरालाई व्यवहारमा लागू गर्दै हामी सबै हाम्रो मण्डली, परिवार, कार्यस्थल, हाम्रो समाज र विश्वव्यापी गाउँमा परिवर्तन ल्याउने मानिस बनाऊ।
하셔서 교회도 변화시키고 가정도 변화시키고 내가 지내고 있는 직장도 변화시키고 우리 사회를 변화시키고 지구촌을 변화시킬 수 있는 우리 모두가 되어봅시다. 그리하려면 우리가 바다와 같은 이 세상에 살다가 우리 연어의 고향인 그 강으로 다시 돌아가려면 체질을 완전히 바꿔야 되겠습니다.
साल्मन माछाले समुद्रबाट नदीमा फर्कनको लागि आफ्नो पुरै विधान नै परिवर्तन गर्नुपर्ने भए जस्तै हामीले पनि त्यसो गर्नको निम्ति आफ्नो स्वभावलाई पूर्ण रूपले परिवर्तन गर्नुपर्छ।
어머니의 가르침을 따라서, 어머니의 교훈을 따라서 때로는 좀 어렵고 힘들고 수행하기에 곤란한 부분이 있다 할지라도 반드시 그리 해야 됩니다.
हामीले माताको शिक्षा र उहाँको निर्देशनलाई पछ्याउनुपर्छ। केही कुराहरू गर्न गाह्रो र चुनौतीपूर्ण लागे तापनि हामीले त्यो अनिवार्य गर्नुपर्छ। त्यसो गर्दै एकजना आत्मा पनि पछाडि नछुटिकन पितामाताले हाम्रो निम्ति चाहनु भएको अनन्त गृहनगर स्वर्ग राज्य फर्कने हामी सबैजना हुन सकौँ।
그리 하셔서 한 영혼도 남겨두지 아버지 어머님을 따라서 영원한 천국 돌아갈 수 있는 우리가 됩시다. 자, 우리 어머니에 대한 선지자의 예언, 우리 교회의 미래, 또 우리들의 그 미래를 이사야 60장에서 살펴봅시다.
हामी माता सम्बन्धी अगमवाणी, हाम्रो मण्डलीको भविष्य र हाम्रो भविष्य सम्बन्धी अगमवाणीहरू यशैया अध्याय 60मा हेरौँ।
이사야 60장 1절입니다.
यशैया अध्याय 60 पद 1मा हेरौँ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ।
일어나라, 빛을 발하라. 이는 네 빛이 이르렀고 여호와의 영광이 네 위에 임하였음이라. 보라, 어두움이 땅을 덮을 것이며 캄캄함이 만민을 가리우려니와.
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ। यहाँ शैतानले पृथ्वीलाई अँध्यारोले ढाक्ने र सबै मानिसहरूको आँखा, कान र हृदयलाई अन्धो तुल्याइदिएर घोर अँध्यारो बनाइदिने अवस्था अवश्य आउनेछ भनिएको छ।
지구를 어둠으로 사단은 다 뒤덮어버리고 캄캄함으로 만민의 눈과 귀와 마음을 가리는 그런 사태가 반드시 일어난다고 했습니다.
घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ।
캄캄함이 만민을 가리우려니와 오직 여호와께서 네 위에 임하실 것이며 그 영광이 네 위에 나타나리니 열방은 네 빛으로 열방이 비치는 네 광명으로 나오리라.
जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
자, 열방이 열방이 돌아오려면 누구의 영광의 빛이 필요합니까?
जाति जाति र राजाहरू फर्केर आउनको निम्ति कसको महिमित ज्योति आवश्यक पर्छ?
예루살렘의 빛이 필요합니다.
यरूशलेमको ज्योति आवश्यक पर्छ।
어머니의 영광의 진리가 필요합니다.
माताको महिमाको सत्यता आवश्यक पर्छ।
이걸 우리 시온의 자녀들은 잠잠하지 말고 자꾸 알려야 됩니다.
हामी सियोनका सन्तानहरूले चुपचाप नबसिकन यसबारे लगातार घोषणा गर्नुपर्छ। हामीले माताको महिमा घोषणा गर्नुपर्छ अनि आमाको प्रेमको भाषा बाँड्दै, सत्यताको वचन प्रचार गर्दै हराएका भाइबहिनीहरू खोज्नुपर्छ।
어머니의 영광을 알리고 어머니의 사랑의 언어도 많이 또 알리고 우리 잃어버린 자녀들 찾는 진리의 말씀도 많이 또 전파하시고 이렇게 될 때 열왕이 그 빛을 보고 또 열방이 그 빛 가운데로 나온다고 했습니다.
तब मात्र राजाहरू ज्योति देखेर त्यसतर्फ आउनेछन् अनि जाति जातिहरू त्यो ज्योतिमा आउनेछन्। पद 4मा हेरौँ।
4절입니다. 네 눈을 들어 사면을 보라.
तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्?
너희가 다 모여 네게로 오느니라. 네 아들들은 원방에서 오겠고 네 딸들은 안기로 올 것이라.
तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तेरा छोराछोरीहरू सबै भेला भएर त कहाँ आउनेछन् भनेर परमेश्वरले भन्नुभयो।
무리지어서 자녀들이 같이 오게 된다고 이렇게 말씀을 주셨고요. 8절의 말씀을 보시면 저 같이 비둘기가 보급 가지고 날아오는 것 같이 날아오는 자들이 누구냐고 했습니다.
पद 8मा हेरौँ। बादल झैँ उड्ने र ढुक्कुर झैँ तिनीहरूका गुणतिर उड्ने यी को हुन् भनिएको छ। पद 12मा एकपटक हेरौँ।
12절로 넘어갑니다.
किनकि तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ।
너를 섬기지 아니하는 백성과 나라는 어찌되냐. 결국 하나님께서 하늘 어머니 품으로 돌아오지 못하는 자들의 미래 결과까지도 다 선지자들의 예언으로 알려놓고 계십니다.
स्वर्गीय माताको अँगालोमा फर्कन नसक्ने मानिसहरूको भविष्यको विषयमा परमेश्वरले अगमवक्ताहरूको अगमवाणीद्वारा पहिल्यै थाहा दिनुभएको छ। अन्त्यमा तिनीहरू नष्ट हुनेछन् भनिएको छ।
결국 파멸된다고 했습니다. 그 백성들은 반드시 진멸되리라.
त्यो बिल्कुलै नष्ट हुनेछ। पद 14मा हेरौँ।
14절입니다.
तँलाई सताउनेहरूका छोराहरू त कहाँ शिर निहुराउँदै आउनेछन्।
너를 괴롭게 하는 자의 자손이 몸을 굽혀 네게 나오고 예루살렘 하늘 어머니를 괴롭히는 악인들의 무리도 어쩌다 이 시대에 우리가 만날 수 있습니다.
वर्तमान युगमा स्वर्गीय यरूशलेम मातालाई सताउने दुष्टहरूको समूह हामी देख्न सक्छौँ। उहाँलाई घृणा गर्ने र सताउनेहरू निश्चय नै हुनेछन्।
멸시하는 자, 괴롭히는 자 있습니다. 하나님께서 힘이 약해서 십자가에 못 박히신 것 아니지 않습니까?
परमेश्वर कमजोर हुनुभएकोले क्रुसमा टाँगिनु भएको होइन। परमेश्वरले आफ्ना सन्तानहरूको पाप प्रायश्चित गरिदिनको निम्ति अगमबाडी अनुसार बलिदानको जीवन जिउनुभयो।
우리 자녀들의 죄를 대속해 주시기 위해서 예언 따라서 그러한 삶을 살아가신 것처럼 여기 지금 보니까 괴롭히는 자, 멸시하는 자,
त्यो जस्तै सताउनेहरू, घृणा गर्नेहरू र अनाज्ञाकारीहरू हुनेछन् भन्ने कुरा यहाँ देख्न सकिन्छ।
다 포함이 되어 있습니다. 너를 멸시하던 모든 자가 발 아래 엎드려 너를 일컬어 여호와의 성읍이라 이스라엘의 거룩한 자의 시온이라 하리라.
तँलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तिनीहरूले तँलाई परमप्रभुको सहर इस्राएलका परमपवित्रको सियोन भन्नेछन्। पद 20मा हेरौँ।
20절의 말씀입니다.
तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन।
다시는 네 해가 지지 아니하고 네 달이 물러가지 아니할 것은 여호와가 네 영원한 빛이 되고 슬픔의 날이 어찌 된다고 했습니까?
परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको के हुनेछ?
예, 슬픔의 날이 마치기가 그 시간 이전 상태는 계속해서 여러 가지 어려운 상황 속에 빠질 수밖에 없습니다.
अन्त्य हुनेछ भनिएको छ। शोकका दिनको अन्त्य हुनुभन्दा अघि यरूशलेमले विभिन्न कठिन अवस्थाहरूको सामना गर्नुपर्नेछ। परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो।
육체를 입고 이 땅에 오셨고 원수마귀는 창세기 3장 15절의 말씀과 같이 언제나 대적하면서 어머니의 진리를 사람들이 믿지 못하도록 방해하기 위해서 여러 가지 믿을 수 없는 어떤 방법과 방향으로 사람들의 마음을 교묘히 미혹하게 됩니다.
उत्पत्ति अध्याय 3 पद 15मा लेखिए जस्तै शत्रु दियावलसले मानिसहरूलाई माता सम्बन्धी सत्यतालाई विश्वास गर्नबाट वञ्चित गराउन विभिन्न अविश्वसनीय तरिकाहरूद्वारा मानिसहरूलाई गुप्त रूपले छलमा पारिरहेको छ।
그러나 끝까지 이겨낸 사람들은 하늘나라에서 거룩하다 칭함을 받게 될 것이라고 예언하고 있지 않습니까?
यद्यपि अन्त्यसम्म स्थिर रहनेहरू स्वर्गको राज्यमा पवित्र कहलाइनेछन् भनेर अगमवाणी गरिएको छैन र?
예, 그 슬픔의 날이 마치게 된다면 그제서야 이제 하나님의 모습을 우리 자녀들에게 다 보여주시겠죠.
त्यो शोकको दिनको अन्त्य भएपछि मात्र माता परमेश्वरले सन्तानहरूमाझ आफ्नो वास्तविक स्वरूप पूर्ण रूपले प्रकट गर्नुहुनेछ। पद 21 हेरौँ।
21절입니다.
तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्।
내 백성이 다 의롭게 되어 영영히 땅을 차지하며 그들은 나의 심은 가지요 나의 손으로 만든 것으로 나의 영광을 나타낼 것이니 그 작은 자가 천을 이루겠고 그 약하던 자가 강국을 이룰 것이니 때가 되면 나 여호와가 속히 하고 있습니다.
मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरा हातका काम हुन्। तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पूरा गर्नेछु। परमेश्वरले सुरुदेखि नै सबै कार्य गर्न सक्नुहुन्थ्यो।
하나님께서 하실 수 있습니다. 그러나 우리 자녀들을 뭘로 지금 양육하고 계십니까?
यद्यपि अहिले परमेश्वरले आफ्ना सन्तानहरूलाई केद्वारा हुर्काउँदै हुनुहुन्छ? अहिले हामीहरू त्यो प्रक्रियामा राखिएका छौँ।
그 과정 속에 있습니다.
हामीले धेरै कठिनाई र असुविधाहरूको सामना गर्नुपर्छ।
불편함, 세상을 살아가는데 아버지 어머니의 가르침대로 이 길을 그대로 따라가자니 세상하고 뭔가 차이가 너무납니다.
हामी यो संसारमा जिरहेकाले पितामाताको शिक्षाअनुसार त्यो बाटो पछ्याउने क्रममा हामीले आफैलाई संसारभन्दा एकदमै फरक पाउँछौँ।
민물과 바닷물은 분명히 차이가 많습니다.
ताजा पानी र नुनिलो पानीबीच स्पष्ट र ठूलो भिन्नता छ।
바닷물에 살던 물고기가 놓으면 금방 죽습니다.
नुनिलो पानीमा जिउने माछाहरूलाई ताजा पानीमा राख्यो भने त्यो तुरुन्तै मर्नेछ।
그러나 적응을 해야 고향으로 돌아갈 수 있어야 그런 어떤
तर साल्मन माछा चाहिँ आफ्नो गृहनगर फर्कने प्रक्रियासँग अभ्यस्त हुनुपर्ने भएकोले त्यसले चरम पीडालाई सहेर जितेमा मात्र त्यसको शरीरमा परिवर्तन आउन सक्छ अनि त्यो आफ्नो जन्मथलो फर्कन सक्छ।
각고의 어떤 이겨냈을 때 비로소 고향으로 돌아갈 수 있는 몸으로 바뀌고, 여러분 우리도 이제 그냥 하나님의 교회 성도로서 이름만 갖는 성도가 아니라
दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको मण्डलीमा नाम मात्रको सन्तहरू हुने होइन कि साँच्चै स्वर्गीय घर फर्कने सन्तहरू हुनको निम्ति के अब हाम्रो विश्वास परिवर्तन हुनु पर्दैन र?
고향으로 돌아갈 수 있는 성도로서 전환될 수 있는 우리의 또 신앙이 되어야 되지 않겠습니까? 이사야 62장에 예루살렘 성벽 위에 파수꾼들처럼 종일 종야에 잠잠치 말고 예루살렘의 영광을 전할 수 있는 꼭 되셔야 되겠습니다.
यशैया अध्याय 62 उल्लेखित यरूशलेमका पर्खालहरूमा बस्ने पहरादारहरू जस्तै हामीले दिनरात नरोकिकन यरूशलेमको महिमा घोषणा गर्नुपर्छ।
언제나 하늘 어머니 편에 서서 아버지 어머니 모시고 영원한 건설을 이룰 수 있는 천국 자녀들이 다 되어주시기를 오늘 하늘 어버이날을 통해서 다시 한번 간곡히 부탁드리면서 오늘 말씀은 이것으로 마치겠습니다.
आज यस स्वर्गीय पितामाता दिवसको दिनमा यहाँहरूलाई सधैँ स्वर्गीय माताको पक्षमा उभिएर पितामातासँगै अनन्त स्वर्ग स्थापना गर्ने स्वर्गीय परिवार भइदिनको निम्ति अनुरोध गर्दै वचन समाप्त गर्दछु। धन्यवाद। धेरै आशिष पाउनुहोस्।
복 많이 받으세요.